आज जेठ 19 गतेको यो धुमिल साँझमा म बुँद शीर्षकको एउटा कविता वाचन गर्न गइरहेको छु। मैले बिजु सुवेदी विजयको नामबाट लेख्ने गरेको छु र यहाँ प्रस्तुत गर्न लाग्दैछु। कविताको भाव भन्नुभन्दा पनि कविताले योभन्दा सशक्त रूपमा भन्ने भएकोले आज यो जेठ 19 को धुमिल साँझमा यो कविता बुँद शीर्षकको यो कविता सुनाउन गइरहेको छु। बुँद अतिथि बराबरीको हो, मेहमान मेरो दिल हो। उच निच भन्दा समताको मिठास छ, दिललाई सधैँ गाह्रो हुन्छ। दिलमा काँडै काँडा, कहरै कहरको पराकाष्ठा छ। आज पनि सधैँ झैँ धेरै गाह्रो भयो। सपना टुटेको छ मेरो, हिँडाइ काटिएको छ। आँखाले हेरेको पटक्कै चित्त बुझ्दैन, कानले सुनेको अत्यन्तै बेसुरा, बेराग, बेताल लाग्छ। अरूले सुस्तरी छुँदा पनि बेसकन बिच्किन्छु। अरूको धेरै राम्रा पनि घोर नराम्रो लाग्छ। जिब्रोले मिठो भनेको अरूका कुरा घोर तितो लाग्छ। यही तितोले त मलाई निको पार्दै लग्यो। दुनियाँको उदासीनको लान्छनाले केही गर्न सकेन। उनीहरूले बेतोडले सुताउने बाहेक केही गर्न सकेन। बिउजेपछि उस्तै फेरि सबै तिता, खै कहाँ छन् मिठा? खोज्दै हिँडे दोबाटो चौबाटो आठे दोबाटो, अनन्त आकाशका अनन्त बाटा चोकहरू। तिताले धेरै राम्रा गरे। साथीका विचार झैँ ती खिल्लीलाई औषधि माने, शत्रु पालेर प्रगति गर्न सिकेँ। त्यसैले त्यो बुँदतिर लग्यो। बुँदलाई कर्कलाको पानी बनाई हेर त, त्यो कुल्लिनान मोती नै हो। बुँदलाई मुटु भई आभास गर त, अवश्य त्यो प्रेम हो। बस्ती बस्ती चारे, जहाँ पनि बग्रेको गल्ली देखेँ, अचानकको बाटो देखेँ, खुकुरीको धारमा हिँडिरहेँ। हो, फुलको आँखा देखेर पनि निर्जीव हुनेहरू तिमीले भने जस्तै भट्किएको आत्मा भएँ म। पुकार सुनाउनु छैन कसैलाई मैले। यही तितोले जब मुग्ध पार्यो, गुलियो पनि उखुको कुहियै जस्तो लाग्यो। अमन बमन भयो, भित्री आन्द्रासम्म निक्रिएर बटारिएर बान्ता भयो, तब त दमन भएको जाने। यो अर्गानिक औषधि हो तितोको करामत। जुन बुँद नपाउँदाको तितो, सब इन्द्रियलाई पटक्कै चित्त बुझ्दैन यो तितो। छैटौँ इन्द्रिय अनि तेस्रो नेत्रको बाधा हो यो। यी दूरदृष्टिलाई चित्त बुझ्दैन। मेरी मायालु आए सबै चित्त बुझ्थ्यो। त्यही प्यास मेटाउन अझै अगति भए पनि, भूत प्रेत पिशाच विष भए पनि शिवजीलाई जस्तो स्वीकार्य छ। यही तितोलाई जब मिठो मानी हेरेँ, सबै कुरा सकारात्मक ठान्न थालेँ। यो त अत्यन्तै मिठो पो रहेछ। यही स्वच्छ निश्चल पवित्र भावनाको उपज रहेछ। यही त प्रेम रहेछ। कठोरभन्दा कठोर व्यक्तिमा पनि त्यो बुँद देखेँ। मैले फकाउनु पर्नेमा उनैले फकाउन आइन्। यही त हो प्रेम। प्रेम त बच्चा हो, प्रेम त कलम हो, प्रेम त किताब हो। यो कच्चा होइन, यो त सच्चा हो। बुँदले सिकायो बच्चा, कलम अनि किताब। बुँद आफै आउँछ, यही बुँद हो प्रेम। कसैको छैन भर, मेरो घर छ, त्यो घरको जग हो बुँद हो। म फेरि पनि भनिरहेछु, यही बुँदको लत लागेको छ मलाई। यो अनन्त अफिमको कडाभन्दा कडा डोजभन्दा पनि डोज लागेको छ मलाई। यो बुँद बिना मलाई केही चाहिन्न, मलाई प्रेम चाहिन्छ। यही प्रेममा आगोमा फुल उमारेको छु, बेदाग जुनलाई धरतीमा ल्याएको छु। यति बुँदको प्यास मेटिन्छ भने त्यो जे पनि स्वीकार्य छ। त्यही अमृतमय जीवन हो मेरा लागि। चाहिँदैन मलाई इन्द्रको स्वर्ग अनि अमृत। मलाई ब्रह्माण्डकै कठोर ठाउँमै भए पनि उसको एक झलक भए पुग्छ। हो, दिल जगायौ तिमीले, त्यो एक झलक देखाइदेऊ, त्यो एक झलक बिजुली चम्किएर देखाइदेऊ। धेरै धेरै धन्यवाद छ तिमीलाई। हो, दिल जगायौ तिमीले, मैले यो उसलाई भनेको हो। बुँद चाहियो उसको मलाई। मुटुको भित्र मुटु हुन्छ, त्योभन्दा शुद्ध मुटु त्यसभित्र हुन्छ। त्यो अनन्त यात्रापछि भित्री म्यागमा हुन्छ आत्मा। हो, त्यो आत्माको एक बुँद परमात्मा भए पुग्छ, जसले ब्ल्याक होललाई पनि सखाप पार्न सक्छ। पुरै ब्रह्माण्डमा सबैभन्दा चहकिलो नै त्यो बुँद हो। त्यसैले सारा ब्रह्माण्डको सारा अँध्यारो मेटिन्छ। त्यसैको आवाजले मात्रै पनि सारा संसारभर असल फैलिएको हो। त्यो नै सबैभन्दा शुद्ध हो, त्यो बुँद नै खोजेको हो। अवश्य नै त्यो नै प्रेम हो। जानिसकेको कुरा छोड्नुहुन्न, राम्रो कुरा हो नि त्यो। त्यो होइन, यो हो, किनकि पहिलो प्रेम सरीको छ यो।
यो धेरै निकट छ, त्यो जति अमृत कुनै हुँदा पनि हुँदैन। किन आत्मीय भन्दछन् यसलाई सबैजना? दिव्य कुरा हो यो, त्यसैले अकुत तृप्ति छ यसमा, सर्वत्र बहार ल्याउन सक्छ, सर्वत्र खुसियाली दिन सक्छ। चोखो मन भनेको पनि यही हो। यसैलाई नजानेर सबै ठाउँमा कु नै कु छ। आउनुहोस् सबैजना, प्रेमको होलीमा रङ्गिएर उन्मुक्त हुन आउनुहोस्। प्रेमको होलीमा रङ्गिएर उन्मुक्त हुन आउनुहोस्। यो जति स्वच्छ अरू कुनै छैन। यो प्राप्तिमा तपाईँको जतिसुकै कठोरमा पनि अमृत अनि स्वर्ग देख्नुहुनेछ। त्यसैले त यो भनेको असल कुरा हो, सबैलाई धेरै राम्रो बनाउने कुरा। यो सम्झँदा गीतको पनि गीत झङ्कृत हुन्छ, पत्थर पनि पग्लिन्छ, सबै ठाउँमा बहार सिंचित हुन्छ, प्रचण्डको उष्णतामा शीतलता आउँछ। भमरालाई सोध फुल के हो, बच्चालाई सोध गुच्चा के हो, कविलाई सोध कविता के हो, पागललाई सोध एकान्त के हो, सुगन्धलाई सोध बहार के हो, झुसिल किरालाई सोध पुतली के हो, श्रमिकलाई सोध पौरख के हो, मुस्कानलाई सोध दाँत के हो, कम्युनिस्टलाई सोध समानता के हो, प्रभातलाई सोध नेता के हो, संसारलाई सोध, संसारलाई सोध, संसारलाई सोध यावत संसारका रीतिथिति, यो के हो, ऊ के हो, यो के हो, ऊ के हो, यसको खास मतलब के हो? यसको उत्तर समग्रमा बुँद नै हो। त्यो प्रेम बुँद हो, बुँदैले दिन सक्छ। अवश्य नै त्यो बुँद प्रेम हो। जब प्रेम हुन्छ, प्यासीको प्यास मेटाउन कुवा आफै आउँछ। अरूले हेर्दा आफू धेरै हारिए पनि त्यो बुँदको प्राप्तिले सबैको यथेष्ट जित हुन्छ, विजय हुन्छ, बुद्धको बौद्धिकता आउँछ। अभाव हुँदैन, दबाब हुँदैन, केवल प्रभाव हुन्छ, जसले सबै परिपूर्ति गर्छ। त्यो सबैमा आफू पनि त हुन्छ। त्यसैले त्यो तिम्रो पनि जित हो। ब्रह्माण्डमा सबै कुरामा तिमीलाई पनि बराबरी भाग लाग्छ। अरूको नजरमा, संसारको नजरमा मलाई मलम लगाएको नौटङ्की देखिन्छ, तर मलाई त सबैले घाउ लगाए, कोट्याइरहे, नुनचुक खुर्सानीले पीडा दिइरहे। उनीहरू मलाई फगत मृत्यु पनि दिन सक्दैनन्, मलाई तडपाउन दिन चाहन्छन्। अनि उनीहरूले सुमसुम्याउने बहाना पाउँछन्, उपचार गर्न पाउँछन्, उनीहरूले नर्सिङ गर्न पाउँछन्। रोजीरोटीको सवाल छ उनीहरूको। यो सुमसुम्याई फाइदाको छ, धेरै कायदाको छ उनीहरूलाई। यसले उनीहरूले तिमीलाई बिरामी साबित गर्न सजिलो हुन्छ। तिमीलाई उपचार गर्न पाएपछि उनीहरू तिमीलाई तल्लो स्तरमा पार्छन् र तिमीलाई नै सिँढी बनाएर माथिल्लो तलामा जान्छन्, तिमीलाई नाघ्छन्। के भर्याङ नभएपछि उनीहरूले बाहिर जानु पर्छ कि पर्दैन? तिमी नभएपछि नाकाबन्दी हुन्छ भन्ने थाहा छ कि छैन? मलाई असह्य हुन्छ, म विह्वल हुन्छु तिमीलाई पीडा दिएपछि। संसार हाँस्ने यो कस्तो पापको जडसूत्र हो? यो कठोर रुखीहरू, हे कठोर रुखीहरू, दुखीहरूलाई किन सताउँछस्? यसलाई मेटाउन बुँदलाई बुझ तिमीहरू। तिमीहरूलाई पनि बुँदलाई जस्तो अचाक्ली माया गरिरहेको छु मैले। यो बुँदकै then हो। बस तिमीहरू नम्रतामा कहिले आउँछौ? मेरो नम्रतालाई तिमीहरू नवाबी देख्छौ। मेरो बुँदप्रतिको आसक्तिबाट उब्जिएका अथाह सकारात्मकलाई तिमीहरू किन इगो देख्छौ? हे मेरा वरिपरिकाहरू, बुँदलाई हेर्ने चेष्टा गर। मैले त सबै पक्षहरू देखिरहेछु, तर सबैले भन्छन् कि तिम्रा विपक्षहरू धेरै छन्। मैले आज पनि तिमीहरूलाई पक्षमै हेरिरहेको छु, समयको पक्षमा, घडीको पक्षमा, पलको पक्षमा। त्यो कालो पनि हुनसक्छ, त्यो सेतो पनि हुनसक्छ, त्यो रात पनि हुनसक्छ, त्यो दिन पनि हुनसक्छ, तर आकाशको कुनै दोष छैन। त्यो दोष त छायाको हो, जसले आकृतिले रङ्गीन देखाउन सकेन। देखाउने त प्रयास गरेकै थिए, प्रतिबिम्बले त्योभन्दा बढी मद्दत गर्न खोजे, सिसी क्यामेराले त समय यन्त्रतिर देखाइदिए। जे होस्, यदि विपक्षी छन् भने पनि म मान्दिनँ। विपक्षी छ भन्नु नै त्यो मेरो मनले कदापि मान्दैन। जहाँ मन छ त्यहाँ विपक्ष हुँदैन। तर मानौ यदि छ भने पनि, यदि मेरो बुँदले हानि गरेको छ भने, मेरो बुँदप्रतिको आसक्तिले तिम्रो यही मेरो बुँदप्रतिको आसक्तिले तिम्रो 100 वर्ष खेर गयो भने म माफी चाहन्छु। हे बुँद, कसैलाई पनि नराम्रो नगरिदिनुहोस्, सबैको भलो होस्, तिमीहरूको केही पनि रेखा नभाँचियोस्, तिमीहरूको रेसा पनि नभाँचियोस्। तिमीहरूको छाडा गेस्चरको आतङ्कलाई म के भट्किएको भनौँ, त्यसलाई then भनौँ, त्यसलाई तिमीहरूको शब्दमा स्वतन्त्रता भनौँ कि नयाँ जमाना भनौँ, जे भनौँ त्यो अर्कै लोकसँग मलाई बाल मतलब। जे भने पनि जहाँ भए पनि म बुँदको अनुयायी। मैले आजदेखि बुँदको पार्टी खोलेको छु, बुँदको धार्मिक सङ्गठन खोलेको छु। तर धार्मिक पनि पार्टीगत पनि एउटै हो, तर धार्मिक पनि पार्टीगत पनि एउटै हो, एउटै है। बुँद अति जति प्रिय अरू मलाई केही छैन, बुँद जति प्रिय मलाई अरू केही छैन। मेरो बुँदलाई चिनाउन मन्त्र महामन्त्र जप्नु पर्दैन, कुनै शपथ खानु पर्दैन, कुनै क्रिया बार्नु पर्दैन, कुनै प्रलोभनमा पनि दिनु पर्दैन, कुनै प्रलोभन दिनु पर्दैन, कुनै दीक्षा लिनु पर्दैन, मात्र प्रेमलाई जान्नुपर्छ। त्यो प्रेम नै बुँद हो। दस्तखत र ल्याप्चे पनि हान्नु पर्दैन, भित्रैदेखि हुनु पर्यो, अनुगृहित हुनु पर्यो। पृथ्वी माताका म्याग्मा जसरी तिम्रो अनि जोसुकैको अनि मेरो मुटुमा यावत साराको साराको यावत साराका साराको अन्तर्निहित कुवामा छ, आस्थामा छ, समर्पणमा छ। अवश्य नै त्यो बुँद हो, त्यो प्रेम नै हो। धरती फाटोस्, सुनामी आओस्, महाभूकम्प आओस्, प्रलय आओस्, अनन्त शक्तिशाली ब्रह्माण्ड सखाप पार्ने शून्य आओस्, जतिसुकै अनन्त शक्तिशाली आओस्, ती बुँद रहिरहन्छन्। हे बुँद, हे बुँद, सबैलाई राम्रो गरिदिनुहोस्। मेरो सबैलाई अनुरोध छ, त्यो बुँद नबिगारिदिनु होला, त्यो बुँद नबिगारिदिनु होला। मेरो सबैलाई फेरि पनि आग्रह छ, अपेक्षा अझै छ। बुँदको वर्णन महिमा होइन, यो त साथीत्व हो। बुँदको वर्णन महिमा होइन, यो त साथीत्व हो। बुँदको आवासैमा पनि कोही दासदासी हुन्न, बुँदको आवासैमा पनि कोही दासदासी हुन्न। त्यो प्रेम, त्यो बुँद यही सत्य हो। त्यो प्रेम, त्यो बुँद यही सत्य हो। त्यो प्रेम, त्यो बुँद यही सत्य हो। धन्यवाद।